ऊर्जा मन्त्री कुलमान घिसिङ र काठमाडौँका मेयर बालेन शाहबीच सम्झौता भएको छ। उज्यालो नेपाल पार्टीलाई समर्थन गर्ने विषयमा बालेन र कुलमानबीच सम्झौता भएको। सम्झौता अनुसार दुवैजना उक्त पार्टीको कुनै पनि पदमा रहने छैनन्। मन्त्रीबाट राजीनामा दिएपछि कुलमान प्रतिनिधि सभाको निर्वाचन केन्द्रित हुनेछन् भने बालेनले समर्थन गर्नेछन्। बालेन कुलमान सम्झौतापछि रवि लामिछानेको राजसभा समेत नजिकिएको छ। दुर्गा प्रसाईले 20 लाखभन्दा मुनिको ऋण मिनाहा नभएसम्म चुनाव हुन नदिने धम्की दिएका छन्। सिंहदरबार पुगेर प्रसाईले प्रधानमन्त्री सुशीला कार्कीसँग आफ्नो माग पूरा गर्न चेतावनी दिँदै माग पूरा नभए चुनाव हुन नदिने धम्की दिएका हुन्। उनले आफ्ना मागहरू जनजीविकासँग सम्बन्धित भएकाले खेलाची नसम्झिन समेत अनुरोध गरेका छन्। प्रसाईले कालो सूचीबाट ऋणीको नाम हटाउनु पर्ने, 20 लाखसम्मको ऋण मिनाहा गर्नुपर्ने, हिन्दू राष्ट्र घोषणा सङ्घीयता खारेज हुनुपर्ने लगायतका माग राखेका छन्।
केपी शर्मा ओली र रमेश लेखक पक्राउको समाचार भाइरल बनेको छ। छानबिन आयोगले बोलाउँदा नआएपछि ओली र लेखकलाई आयोगले पक्राउ गरेको भन्दै एआईबाट बनेको तस्बिर सामाजिक सञ्जालमा भाइरल भएको हो। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उक्त तस्बिरलाई खुसियाली साथ पोस्ट गरिरहेका छन्। ओली लेखक पक्राउको खबर सत्य नभएको बताउँदै नेपाल प्रहरीले उनीहरूलाई पक्राउ गर्न कुनै पनि आधिकारिक आदेश समेत नभएको जनाएको छ। केपी ओलीले बेहुलीलाई दाइजोका रूपमा महाधिवेशन प्रतिनिधि उपहार दिएका छन्। ओखलढुङ्गाको लिखु गाउँपालिकाकी उपाध्यक्ष अस्मिता थापालाई ओलीले महाधिवेशन प्रतिनिधि उपहार दिएका हुन्। बिहेको निम्तो दिन केही दिनअघि गुन्डु पुगेकी थापाले महाधिवेशन प्रतिनिधिमा आफू पराजित भएको भन्दै गुनासो गरेकी थिइन्। ओलीले थापालाई म छु नि भन्दै थापाकै अगाडि सङ्गठन विभाग प्रमुख काशीनाथ अधिकारीलाई फोन गरेर ओखलढुङ्गामा अर्को मतदान गराउन निर्देशन दिएका थिए। उक्त निर्देशनपछि ईश्वर पोखरेल पक्षले उनीसहित 4 जना प्रतिनिधि दिन सहमति जनाएको थियो।
सरकारको एउटा निर्णयले 77वटै जिल्लाका सिडिओलाई आपत आइलागेको छ। गृह मन्त्रालयले 45 जना जेनजी शहीदहरूको नामावली सिडिओकै कार्यकक्षमा राख्न निर्देशन दिएपछि सिडिओलाई आपत आइलागेको। मन्त्रालयले गृहमन्त्री ओमप्रकाश अर्यालको मन्त्री स्तरीय निर्णयबाट 77वटै जिल्ला प्रशासन कार्यालयलाई 3 दिनभित्र सिडिओको कार्यकक्षमा नामावली राख्ने व्यवस्था मिलाउन निर्देशन दिएको हो।